मैले एउटा गीत बनाएको पनि मलाई 5000 आउँछ, म गरिदिन्छु। चाहे त्यो अरूलाई टार्गेट गरेर बनेको होस्, चाहे मलाई तेरा बाउले भनेको होस्, तेरी आमाले भनेको होस्, चाहे जोसुकैको होस्, जेसुकै होस्, मलाई बनाइदिनु दिदी भनेपछि बनाइदिन्छु म। अब मलाई तिजको गीतको अफर आयो मलाई यहाँ, तेरो पहिला रौसी चाहिने मलाई, म नभए नहुने भनेको अफर आयो मलाई। अब यहाँ म बनाउँछु, मलाई पैसा मिल्छ भने बनाउनु न म। अब त्यो बनाएर कसैलाई टार्गेट गरेको हुन्छ? म बनाउँछु, पैसा मिल्छ मलाई त। अब हिजो भर्खरै मलाई पेमा सीताले मलाई 5000 पैसा हालिदिनु भयो, गीत बनाइदिनुहोस् त दिदी, मलाई गीत बनाउनुहोस् त मलाई भनेर आएको छ मलाई, म बनाइदिन्छु। मलाई पैसा आउँछ भने म बनाउन्न? होइन ज्ञान सिस्टर यार, अति गर्नु अत्याचार गर्नुहुन्न के, एउटा शरीर छ यार, कति हेप्ने त नि, कति हेपेको हो, हेप्न पनि हेप्नु सीमा हुन्छ यार सिस्टर, हो कि भन न। ऊ मतलबै गरेको छैन के ज्ञानो सिस्टर, ल ऊ मतलब गरेको रहेनछ। मैले पछि गएर हेरेँ लाइभ पनि, स्क्रिन सेयर गरेँ, म त हेर्दिनँ, मेरो त दुईवटा आइडी खानु, म कसैको लाइभमा गएर हेर्दिनँ के, होइन के रोजिना, म हेर्दै हेर्दिनँ, म कसैको लाइभमा गएर हेर्दिनँ। अनि म त भिडियो आयो, भिडियो आएको त मिनाको सङ्गत गऱ्यो भने त होइन, मिनाको सङ्गत गऱ्यो भने त फसाउँछ, फसिन्छ अरे। तेरी आमालाई फसाएँ, तेरा बाउलाई फसाएँ, राडी यहाँ आइज यहाँ।
रातो छैन भने, रेडमा छैन भने यो मैले देखाएको छु कि छैन त्यो है।
गरेर खाएको रिस के, गरेर खान, किन कुरा काटेर हिँड्नु पर्यो, किन गरी खानु पर्यो, भ्यू जान भनेर हो? हँ हो त, हो नि रोशनी यार, अति गर्नु अत्याचार। ए मसँग के छ र हो, म त तिमीहरूले यहाँ आएर मलाई केस गऱ्यो भने पनि म 20 वर्ष जेल बस्न तयार छु, तर प्रुफ ल्याइज न, म जान्छु, बुझिस् नि, म जेल बस्न तयार छु कि, म त आनन्द छु। अब त म त गएर बस्छन् भने बस्न तयार छु, के भयो त, आनन्दले खान पाइन्छ, बिरामी बने खर्च वर्च पुऱ्याइदिन्छन्, अब जसले लडेर राखेको त्यसले पुऱ्याइदिनु पऱ्यो, हो कि भन्नु न, जसले लडेर राख्छ अहिले त त्यसले खर्च गर्ने हो, मजाले खान्छु बस्छु, के मतलब दिनदिनै मासु त खाइदिन्छु नाममा, जसले मलाई लडेर राख्छ नि त्यसको नाममा भक्कै खाएर बसिदिन्छु म त, जसले त्यो अहिले त्यस्तो नियम छ के साथीहरू, हो भने त्यो छ अहिले त नियम, मजाले बसेर खाइदिन्छु म त, गल्ती गर्नु पऱ्यो नि। हो हो नि, सधैँ लफडा भने के कञ्चन, न्यु खोज्ने त नि के, न्यु खोज्ने। अब म आफ्नो काम गरेर खाछु है, मलाई यहाँ कसैले नाम लिए भने पनि है, कसैले नाम लिए पनि मैले म्युट हानिदिन्छु के, म्युट। मलाई कसैको नाम लिन पनि आवश्यकतै छैन, म कसैलाई चिन्दिनँ है, म कसैलाई पनि चिन्दिनँ भनेर बसेको मान्छे हो कि म। हो त, मैले भनिनँ भनेको, म त जान तयार छु के रोशनी, आज भोलि त म त जान तयार, म आफू म त अब त यस्तो भएको छु कि केही गल्ती बिना गल्तीमा लडेर राख्छन् भने जान तयार छु, छिटो गरौँ त भन्छु कि म त। लौ न मलाई लैजाऊ त, लौ न म त लर, मलाई यहाँ यस्तो यो संसार देख्न मलाई छैन कि कसम, मलाई यो बाहिरी संसार हेर्नु नै छैन मलाई, मलाई अब भित्री संसारमा बस्नु मन लाग्यो, बुझ्नुभयो? हो भने मलाई बाहिरी संसार हेर्नु छैन नि दिदी, मलाई बाहिरी संसार हेरेर मलाई अगाएँ के, मलाई भित्री संसार बस्नु मन लाग्यो, मलाई गुमगाम भएर बस्नु मन लाग्छ कि, मलाई पिरै छैन दिदी, मैले धेरै गल्ती गरेँ कि दिदी, मैले गल्ती गरेँ कि, बरु जानुपर्ने रहेछ है, आनन्दले मजाले नाममा भुकुलाइदिन्छु, रोस्ट मासु खाएर मजाले बसिदिन्छु, झन् बङ्गुर जस्तै भएर बसिदिन्छु म त। बुझ्नुभयो? हो भने यो बाहिर संसारमा देख्नै मन छैन कि। छिटो लैजाऊ त मलाई।
ए हस् दिदी, हस्।
दिदी, सामान पाइयो, पैसा पनि हामीले दिइसकेको छ है दाइलाई।
ल ल परानी, मैले मेसेज गरिदिएको थिएँ नि त। आफ्नो गरी खाऊ के, गरी खाऊ, गरी खाऊ। छ छ, म पठाइदिन्छु है सिस्टर। गरी खाऊ, आफ्नो गरी खाऊ, आफू काम गरो। बरु बुढालाई बरु तेल बिसार लाओ त ठडिन्छ, बरु गर्न सक्छस्। सङ्गीतै यहाँ आइज त। तँलाई त मैले त छोड्दै छोड्दिनँ। तँ यहाँ आएर सरी नभनिन्जेलसम्म त तेरो मैले नाम लिएर बरु भ्युज कमाउँछु, बुझिस्? बरु व्यापार गर्छु, बरु म तेरो नाम त लेखको लेख गर्छु। त यहाँ आइज, तेरो बाउको सम्पत्ति खाएको छु मैले र तेरो मेरो नाम दुनियाँको लाइफमा गएर लिनुपर्ने? हँ, यहाँ आइज त, यहाँ आइज त। कि तैँले मलाई पोइदे कि तैँले मलाई बाउ दे, तेरो बाउलाई फसाएको छु तेरो। यहाँ आइज, यहाँ त खुरुक्क लाएर यहाँ आइज। त यहाँ आउनै पर्छ है जसरी पनि, बुझिस् नि? त यहाँ आइनस् भने तेरो मैले अहिले फेरि यहाँ, बुझिस् नि? यहाँ आइज, यहाँ आएर दिदीबहिनीको लागि, यहाँ मेरा दिदीबहिनीहरूको मुहिन्जेल सरी भन्छेस् भने तँलाई मैले केही पनि गर्दिनँ, बुझिस् नि? भिडियो मजाले बनाएको छु, घोचपेच गरेर बनाएको छैन, मैले मजाले बनाएको छु। मिलियन भ्युज कमाइदिन्छु तैँले मलाई, बुझिस् नि? यहाँ आइज। ओ बिन्दु, के कुरा गर्नु, राँडीहरू छन् नि राँडीहरू, मर्न सकेका पृथ्वीका भार, मर्ने पनि नै काल पनि नआउने, किन हो यस्ता त? छ्या, पृथ्वीका भारहरूलाई काल पनि नआउने के बिन्दु, कालै नआउने यस्तालाई, काल आएको हुन्छ यस्तालाई, कालै नआउने किन हो? बम पड्कायो भने पड्किनु हुन्थ्यो नि। गरिखाएको अँ भने ऊ म ऊ लाइभ बसी है, अब नाम के लिने नाम नलिने होइन, ऊ लाइभ बसिरहेकी थिए है भनेपछि बुझ्नु के तपाईँहरू आफै। उसले आफ्नै कुरा गरेर बसिरहेको थियो कि बिन्दु, कसैको कुरा गरेकी थिइनँ। उसले आफ्नै बच्चाको बारेमा, आफ्नै छोराछोरीको बारेमा, आफ्नै आफ्नै अब जे जस्तो पनि आफ्नै गरेर बसे। उसले नाम कसैको नाम पनि लिएकी थिइनँ। यो राँडी गर त्यहाँ गर त, जो मिनाको सङ्गत गरे उही फस्छ भनेर कमेन्ट गरेकी राँडीले ठ्याक्कै फेरि मलाई रेकर्ड आएको। अँ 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 भन्या त्यहाँ गएर कमेन्ट गर्न आतुरी भएको राँडीलाई। अनि कमेन्ट गरिसकी, कमेन्ट गरेर फेरि यता आएर मैले फेरि ठ्याक्कै मैले फेरि हेरेँ नाम सर्च गरेर के यहीँ अर्को मोबाइलबाट, अर्को नाम मोबाइलबाट हेरेँ। अनि मलाई फलो गरेकी रहेछ। अँ किन उता गर्नु पर्यो अर्को अँ भने। अनि मलाई फलो गरेकी रहेछ है, अनि मलाई फलो गरेकी रहेछ। अनि मलाई फलो गरिसके पछाडि त फेरि अनि कति मैले फलो गर्ने बित्तिकै मलाई ब्लक हानी। ल हेर्नु है आफ्नो गरी अँ भने भाइ हेर न। अनि मलाई ब्लक हानी, ब्लक हानेर फेरि अनि मैले चाहिँ ब्लक हान्ने बित्तिकै ल ल त्यो लाइभ देखा देखा मलाई भनेर मैले एकजना बहिनीलाई फोन गरेँ कि। अनि लाइभ हेरेँ मैले, म जिन्दगी हेर्थेन, आज नै हेरेँ है। अनि त्यस पछाडि चाहिँ आज हेरेँ, हेरेको त त्यहाँ गएर के भनेको थाहा छ, मलाई एकदम धेरै टेन्सन भयो, तपाईँलाई मैले कमेन्ट गरेँ मेसेज गरेको छु इनबक्समा भनी, उसले बाल दिइनँ मलाई, मेसेज सेसेज नगर, जति जे गर्नु छ यहीँ गर, मलाई यहीँ भन, म अब यस्तो फसफुस गर्दिनँ भनी मैले सुनिरहेको छु। अनि यो राँडी गएर आतुरी परेर मलाई टेन्सन भयो, मलाई यस्तो भयो उस्तो भयो, म तपाईँको मेरो साथी यताउता भन्न थाली। अनि बिचरा मिना बहिनी आफ्नो, म आफ्नै काममा बिजी हुन्छु दिदी, म आफ्नै काममा, मलाई के गर्नु दिदी, म आफ्नै हुन्छु। यो 75 केजीसम्मकोलाई मात्रै हुन्छ है, यो माइजूलाको चाहिन्छ, चाहियो तिमीलाई। म आफ्नै काममा हुन्छु, फुर्सद हुँदैन दिदी, म किन झुटो बोल्नु, म आफ्नो काममा नै हुन्छु है। कुन चाहिएको मलाई फोटो खिचेर पठाउनु त सिस्टर। अनि म आफ्नै काममा बिजी हुन्छु, हेर्नु न यस्तो हुन्छ, बिजी हुन्छ, एकछिन मलाई मोबाइल रोक्यो भने मलाई यो ताउरा मारो हुन्छ, मलाई आफैलाई यस्तो टेन्सन हुन्छ।
आफ्नो काम गर्नु काम हुँदै हुन्छ। आज बल्ल बल्ल कति धेरै यहीँ तपाईँलाई थाहा छ कि लाइभ बसी बसिकन पनि कति दिदीबहिनीहरू आउनुभयो।
ब्ल्याकमा छैन र म्याम?
छ ब्ल्याकमा छ, 75 केजीसम्मकोलाई मात्रै हुन्छ है फेरि। ब्ल्याकमा छ सिस्टर, चाहिन्छ भने पठाइदिउँ लमजुङ। अनि त्यस्तो हो नि, म काम म भ्याउँदिनँ के, म आज भोलि म मलाई कति म्यासेज गर्छन् कि दिदीबहिनी, कसम ढाँटेको होइन, कति दिदीबहिनीहरूले मलाई म्यासेज गर्छन्, दिदी हामीलाई पनि टाइम दिनु न मेसेन्जरमा, दिदी कुरा गर्नु छ भने बिन्ती छ, म कुरै गर्दिनँ कसैसँग कुरा गरिछु भनेर आइछु भने म कुरा गर्न भ्याउँदिनँ के दिदीबहिनीहरू, बुझ्नुभयो? म कुरै गर्न भ्याउँदिनँ। मामा मामा मलाई दुईवटा हाल्ने झोला ल्याइदिनु न, म भ्याउँदै भ्याउँदिनँ कि, यसरी आफ्नो काममा हुन्छु, म भ्याउँदिनँ है, काम गर्नु पऱ्यो, यी हेर्नु ढाड्दिनँ। मेकअप गर्न पनि बिहान उठ्ने बित्तिकै गाजललाई लिप्स लाउने हो, उठ्ने बित्तिकै। अनि उठेको त्यो गिलासमा म आफैलाई पनि कस्तो उस लाग्छ, गर्व लाग्छ कि। कालो वान पिस कता गयो, म भ्याउँदै भ्याउँदिनँ कि। अहिले त त्यस्तो भने कि गर त, आमा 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 तँलाई 1227 कि तँलाई 420 कि चोथाले चोथाले त चोथाले नै रहेछ, गरिखा, बुझिस् नि, गरिखा। म कुनै मलाई सम्पत्ति कमाउनलाई म आएको होइन कि, मेरो नाम नलि, मेरो नाम नलिन्जेलसम्म म चुप्प लाएर बस्छु। जब मेरो नाम आउँछ नि अनि पछि म बाघ झैँ उफ्रिने हो, बुझिस् नि, बुझिस् कि बुझिनस्? त्यो हो कुरो। मलाई कोही पर्दैन नि होइन। मिना बानियाले, त्यो हो मिना बानियाले, म कसैको पनि नाम नलिँदिनँ, मलाई यहाँ कसैको नाम नलियो पनि भन्छु मैले, लिनु परेको छैन, बुझिस् नि। नाम लिनेका पनि आउँछ दिन, समय प्रतीक्षा गर्नुपर्छ। ल हुन्छ, म त नदेखेर त्यही भएको भए म गर्दै गर्थेँ, बुझिस्। मेरो नाम कसैले पनि नलियो, चाहे छेड्का परे चड्का परे पेड्का हान्नु पर्दैन मलाई कसैले।
कति केजीसम्मलाई हुन्छ म्याम यो ब्ल्याकमा चाहिँ?
75 केजीसम्मकोलाई मात्रै हुन्छ, त्यहाँभन्दा बढीलाई हुँदैन। ए यस्तो हो कि, बुझ्नुभयो? हामीलाई त नाम लिएर नबसो कि, मेरो नाम किन लिनु पर्यो, म त्यही भन्छु कि मेरो नाम लिनु पर्दा ऊ आफ्नो गरेर खाइरहेको छ, हो कि होइन भन्नु न। ऊ आफ्नो गरेर खाइरहेको छ, दुःख सुख जेसुकै होस्, उसले आफ्नो प्राइभेसी कुरा हो, उसले जतिसुकै जे गरे मेरो नाम लिनुपर्ने आवश्यकता नि त्यो जातिलाई, बुझिस् नि। ल आइज है सङ्गीता, त यहाँ आइज, न त तँलाई मैले त भोलि त भिडियो त फेरि मजाले बनाएर पनि मजाले बनाउँछु तँलाई मैले भिडियो, बुझिस् नि। नाम लिनुपर्ने आवश्यकतै छैन बहिनी तैँले, बुझिस्? नाम लिनुपर्ने आवश्यकता छैन के, दुनियाँको लाइफमा गर, किन नाम लिनु त नि, हो कि भन न। आफ्नो गरेर खाएको मान्छेलाई किन गिजाउनु जाने? ए हो र, 75 केजीसम्मकोलाई मात्रै हुन्छ परानी। अब चेस्ट कति छ र भन त परानी, त्यसो हो के। एउटा रहेछ यहाँ हुन्थ्यो के र, तर छैन भाइ, कति केजी हो फेरि? एउटा रहेछ कि यहाँ, के नाम रहेछ भन्दाखेरि सङ्गीता ढकाल अरे, सङ्गीता ढकाल। मैले भोलि बनाइदिन्छु भिडियो, ल म भोलि बनाइदिन्छु भिडियो, मजाले बनाइदिन्छु भोलि पर्खिनु। आफ्नो गरेर खाएको मान्छेलाई गिजाउनु राम्रो हुन्न क्या दिदीबहिनी, जोसुकै होस्, आफ्नो गरेर खाएको छ गिजाउन किन जाने? त्यही हो नि, हो कि होइन भन्नु न, किन गिजाउन जाने त नि? मेरो त्यो यसको बाउ खोज्दैछु मैले, यसको पोइ खोज्दैछु मैले, यसको दाजुभाइ खोज्दैछु, के फसाइदिन्छु मैले, के बिगारेको छ? आफ्नो घर आफैले बिगारेर बस्छन् भने मैले के हुन्छ? म त आफ्नो काम गरेर खाएको छु नि, पसिना खसेर खाएको छु, कसैको केही गरेर खाएको छैन मैले। ल्याउनु पुरो बनिछु, दुईवटा एकाउन्ट छ दिन्छु म, बुझ्यौ नि? कसैको केही गरेको छैन मैले। हुन्छ बहिनी, मजाले हुन्छ, किन नआउनु? त्यस्तो 70 केजीलाई 42 साइजको हुन्छ। कति केजी हो र परानी? आफ्नो गरेर खाएको मान्छेहरूलाई पत्र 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 गिजन मलाई पछुतै छैन के, कमेन्ट गर्न कति हतार फेरि मान्छेलाई, आमा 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 आमा।
अचम्म के कति खेत हो त नि।